हाम्रो फुजी होइन यति क्युट हुनुहुन्छ क्या। फुजी भनेको खासमा फुफू है, को कोलाई मनपर्छ हाम्रो फुफू।
बेइज्जत गरेर।
यो स्टुपा चाहिँ धेरै वर्ष पुरानो हो होइन, 1000 वर्ष पुरानो के अरे गुम्बा हो यहाँ चाहिँ होइन। अनि यो चाहिँ तपाईँको फुल्ली ढुङ्गा इँटाहरूले बनेको छ, देख्नुपर्छ होइन। एन्ड यो चाहिँ टक्क लागेर यो किर्तिपुर डाँडामा छ क्या। फुजीले त्यहाँ टेस्ट गर्नु जानुपर्छ। फास्ट कस्तो लाग्यो?
रेटिङ गरौँ 10मा 8।
कति? 10मा 8। ल हाम्रो फुजीले चाहिँ 10मा 8 रेट गर्नुभएको छ भनेपछि यो चाहिँ बबाल नै हो, एकदमै टेस्टी छ। एन्ड अब अलिकति कम एन्ड इन्जोय गाइजहरू है एभ्री वान।
फोटो खिच्ने एउटा
एन्ड यतातिरको तपाईँहरूको ठाउँहरू यतातिर छ बबाल होइन, चिया बगान। Hello everyone, I'm Krishna and welcome back in my new vlog. And के छ कस्तो छ सबैजनाको। एन्ड यतातिरको वेदर चाहिँ अहिले टक्क लागेर पानी आएर बस्दैछ। एन्ड सो त्यही भएर चाहिँ अहिले म बाहिर निस्किँदैछु, यसो हल्का रमाइलो गर्नुपर्छ भनेर होइन। Let's go. आजको रमाइलो चाहिँ कस्तो हुन्छ है गाइजहरू मेरो घुमाइ। खासमा म चाहिँ हाम्रो फुजीलाई भेट्न जानेवाला छु। फुजी मिन्स फुजी किर्तिपुर। त्यसपछि चाहिँ हामीहरू कता जानुपर्छ भन्ने बारेमा will decide. So अहिले चाहिँ म यतातिर हिँड्दैछु हाम्रै ठाउँतिर, रमाइलो गाउँतिर। तर यहाँ चाहिँ अहिलेको कन्डिसन चाहिँ बर्बाद छ कि गाइजहरू यार। अब खासमा मैले यति राम्रो जुत्ता बनाएर आएको होइन, पालिस लाएर। अब बाटो चाहिँ ठ्याक्कै यस्तो भएको, अब यस्तो भएपछि त गाइजहरू काम छैन। अहिले चाहिँ फेरि रमाइलो देखेछ यतातिरको हरियाली हरियाली देखेछ होइन। यहाँबाट कति लाग्छ मलाई, मेबी कति 30 मिनट लाग्छ, 30 मिनट। ओके गाइज, अरू चाहिँ त्यहीँ पुगेपछि है। ओके गाइजहरू, अहिले चाहिँ म फाइनली हाम्रो फुजीको रुममा आइसकेको छु होइन। यहाँ चाहिँ हाम्रो फुजीले चाहिँ अब हामीहरू घुम्न जानलाई रेडी, घुम्न जानको लागि चाहिँ यहाँ रेडी छौँ।
घुम्न जान होइन कि चिया खानु जानको, चिया खान जान।
ए घुम्न जाने नि चिया खाने नि घुम्ने त हो नि, कस्तो कुरा गर्नुभएको।
चिया खानको को घुम्छ, बसेर खाने हो।
यहाँ चाहिँ टक्क लागेर कपाल कोरेर हुनुहुन्छ, देख्नुपर्छ होला यस्तो सिल्की Silky silky.
ओ my God, कपाल कोर्न पनि दिँदिनँ अब। अरे कहाँ सिल्की छ, नहुने कुरा फेरि
एन्ड ऊ यस्तो देखाउनु त पुरा आम्बो। हाम्रो फुजी होइन यति क्युट हुनुहुन्छ क्या। फुजी भनेको खासमा फुफू है, को कोलाई मनपर्छ हाम्रो फुफू।
बेइज्जत गरेर। निनी हो कि निनी, म
हाम्रो भाषामा, मगर भाषा चाहिँ निनी भन्छ, नेवार भाषामा पनि निनी भन्छ अरे होइन।
नेवारहरू पनि निनी भन्छ।
तर यहाँ छौँ हामी, अब हामी एकैछिनपछि त्यही हो। हामी आज चाहिँ हामी कहाँ जाने थाहा छ?
ए मेरो कपाल त बरु यस्तै राम्रो देखिया छ।
ओके, हामी आज खासमा कहाँ जाने भन्दाखेरि उहाँले चाहिँ मलाई चिया खुवाउने अरे आज। एन्ड त्यो चाहिँ हामी अंशु वर्मा सरको के अरे चिया बगान, चिया बगानमा लान्छु भन्नुभएको छ।
चिया बगान
Let's go, आज कस्तो हुनेवाला छ होइन, सो हेरौँ।
बवाल हुन्छ।
लान्छु चाहिँ भन्नुभएको छ।
मलाई चिया बोकेर चाहिँ लग्दैन, ठाउँमा चाहिँ लग्छु कि, बोकेर लग्न सक्दैन।
ए तपाईँले मलाई बोक्नु सक्नुहुन्छ र भनेको कस्तो कुरा गर्नुभएको यार,
सक्छु म, अब लान्छु भनेपछि लग्छु नि त्यहाँनिर, त्यहाँसम्म पुऱ्याउने काम हो।
खतरा क्या। अनि यहाँ हेर्न प्लानेट, यहाँ चाहिँ यो चाहिँ अक्सिजन दिनको लागि अरे साथी।
त्यो हो, त्यो प्लान्ट चाहिँ देखा पऱ्यो। त्यो मेरो साथी पनि हो, अक्सिजन पनि हो, सब कुछ हो।
उहाँ चाहिँ के अरे त्यो पढ्दा पढ्दा होपलेस हुन्छ भनेर यहाँ चाहिँ
अब फेरि यो त बेइज्जत भयो।
अक्सिजनको लगाइराख्नुहोस्। हेर्नु माया खतरा। यता हेर्नु त तपाईँ, यसो देख्नु पऱ्यो नि त दर्शकहरूलाई।
कस्तो देखिएको छु किचकन्या जस्तै।
आम्बो तपाईँ त हावा कुरा गर्ने यति राम्री बनेर हिँड्नुपर्छ। अझ एउटा गाइजहरू ट्रेल मात्रै हो, अहिले के अरे पिक्चर आउनु त बाँकी छ।
पिक्चर आउनु बाँकी छ।
म पनि ह्यान्सी चाहिँ ह्यान्सी छु है गाइजहरू।
भदै कसको, भदै कसको।
अनि गाइजहरू त्यही हो। ल अब चाहिँ हामी जानेवाला छौँ एकैछिनपछि होइन, टक्क रेडी हुनु पऱ्यो। म त रेडी भइसकेको छु क्या, जहिले पनि म त जहिले रेडी हो यी।
म पनि रेडी हो, कपाल मात्र अलिअलि मिलाउने।
ल कति मिलाउने?
ए अब भइसक्यो, टाका लगाउँछु किन भइहाल्यो। क्लिन देखिया छ।
आम्बो यस्तो क्लिन देखिरहेछ आज मौसम। अघि चाहिँ मुद्दार पानी होइन यस्तो पऱ्यो खतरा होइन।
अघि पानी पऱ्यो नि त।
मलाई होइन आउँदाखेरि यस्तो बसेर यहाँ तलतिर जम्ता हुन्छ नि त, यहाँ चाहिँ देखाउनु पऱ्यो भ्यूहरू। आएर आउनु तपाईँ हो यतातिर।
आइज नि त अनि।
वा लुक this, यस्तो मजाको भ्यू देखेछ होइन। आम्बो यस्तो खतरा देखिरहेछ है।
यति यस्तो
कहाँ?
इधर आ।
अरे
उमा महेश्वर गएको भए पहिला के नाम?
उमा महेश्वर मन्दिर
अँ, माथि टपको के त्यो उमा महेश्वर हो नि त, त्यहीबाट झर्नु हुन्छ।
जाउँ है, त्यहाँ गएर हामीलाई। Let's go guys. हामी फेरि अब एउटा थोरै होइन भएर प्लान त चेन्ज भएको छैन होइन।
प्लान चेन्ज,
उहाँले त आज मलाई पिलाउनु त पिलाउने छ त्यो होइन चिया, तर हामीहरूले एउटा ठाउँमा पहिला जान्छौँ।
बाटो चेन्ज, चिया पिलाउने।
त्यो ठाउँको नाम के अरे?
उमा महेश्वर मन्दिर
ओके, उमा महेश्वर मन्दिर, बाघ भैरव।
बाघ भैरवको माथिको टप। मैले दुइटैलाई बाघ भैरव भन्थेँ नि, वास्तवमा तलको चाहिँ बाघ भैरव रहेछ, माथिको चाहिँ उमा महेश्वर रहेछ क्या।
ए ए ए ल, अब हामी चाहिँ टक्क फेरि रिटर्न भएर उमा महेश्वर मन्दिरमा जान छ।
ल भेट्नुपर्छ
त्यहाँबाट चाहिँ राम्रो भ्यू देखिन्छ अरे।
सबै भ्याली।
तर अहिले चाहिँ कस्तो भन्दाखेरि ठ्याक्कै होइन घाम लाग्छ नि, अनि त्यहाँ चाहिँ टपमा भएर झन् घामले मजाले फ्रेस, अनि हामी भिजिसकेको छौँ क्या गाइजहरू। टक्क सुक्नु पऱ्यो नि त होइन।
कहिले भिज्यो होला के फेरि, म भर्खर कोठाबाट निस्केको छु आज।
ल
दुई
कस्तो कुरा गर्नुभयो कि यार, ल पानी आएर चिसो भएर कस्तो यहाँ भिजेर यार मान्छे
अघि पसिनै पसिना भएर आएको थियो फेरि गर्मीले,
हो। त्यही सुकाउनुलाई गाइजहरू, त्यही हो गाइजहरू।
गर्मी भयो भन्दै थियो, फेरि पुरा चिल भयो यहाँनिर।
अब हामी जानेवाला छौँ। ओए बब्बाल छ त यहाँ त लोकल यार, आम्बो।
आउँछ एकदम हजुरहरू जस्तै हो आउने भनेको।
आउने हो दाइ, आइदिउँ ल। हाम्रो दाइलाई पनि यहाँ टक्क लागेर मेरो भ्लगमा स्वागत छ।
ल स्वागत छ है, स्वागत छ।
ओके ल ल है दाइ, बाई बाई दाइ। टक्क ल्याइदिनु त दाइलाई पनि होइन। हाम्रो दाइ त फेरि हिरो हुनुहुन्थ्यो नि त,
चस्मा चस्मा टाप्ची साइकल साइकल
चस्मा लाएर हिरो बन्नुभएको रहेछ। तर यहाँ चाहिँ बब्बाल घाम लाग्छ यतातिर।
तर आज छुट्टै मिठो एकदम चकचक घाम लागेको छ क्या, चकचक के भन्नु त्यसलाई।
पनि यसलाई चकचके घाम भन्छ। यहाँ माथिल्लो पनि एउटा टेम्पल थियो नि।
अँ, यहाँ माथितिर सेतो गुम्बा रहेछ।
Let's go, पहिला त्यहाँबाट यस्तो रहेछ यस्तै गरेर जाऊँ ल। आउनु, तपाईँलाई म बाटो देखाउँछु। ओ यार के हो यो, हेर्नु त।
के हो?
ओ my God, यो पुरै ढुङ्गै ढुङ्गा क्या होइन भनेको?
पिपल हो यो। पिपल त्यो खोक्रो भएको रहेछ नि त, यो ढल्छ भनेर अनि ढुङ्गा राखेपछि अब ढल्दैन नि त।
अँ पुरै ढुङ्गा राख्नु भएको रहेछ। यो चाहिँ टेम्पल हो है गाइजहरू, यहाँ चाहिँ टेम्पल रहेछ। अनि यो चाहिँ तपाईँको यहाँ चाहिँ यो पुरै होइन जरै जरा रहेछ होइन। अनि त्यहाँ चाहिँ खोक्रो रहेछ नि त, त्यही भएर त्यहाँ पुरै ढुङ्गै ढुङ्गा राख्नुभएको रहेछ क्या। तर यो फुल्ली टेम्पल हो है। लुक एट, यति सुरक्षित गरेर राख्नुभएको छ है यहाँ। वाह, it's just so cute. हा ओके, अब हामी यहाँ अर्को एउटा टेम्पलमा जाँदैछौँ।
मान्छे मात्रै होला नि। यहाँ फेरि एउटा विशेषता के थाहा छ, बर पिपल एकै ठाउँमा छ जोडिएर, बर पिपल अनि त्यो अर्को यो कागको जस्तो।
ए अँ ल यार, लाइफमा मैले फर्स्ट टाइम देखेँ यहाँ के अरे तपाईँहरूको यो यहाँ तिनवटा रुख छ, तिन चारवटा यहाँ बर पनि छ पिपल पनि छ, सबै छ है यहाँ पुरा मिसिएको।
मेरो ठाउँमा यस्तो पाउँछ क्या, चारवटा पाउँछ, चारवटा छ त्यहाँ त। अन्त
जोडी भेटियो मैले लाइफमा यत्रो वर्ष भयो जोडी फर्स्टचोटि भेटेँ, त्यो पनि बर पिपल।
पाएको छैन, पाएको छैन, उसले आफ्नो पाएको छैन।
अँ बर पिपलले पनि मलाई हेप्यो गाइजहरू यार, यार। वाह, हामी चाहिँ यहाँ टेम्पलमा जाँदैछौँ। यहाँ टेम्पलमा चाहिँ अब हामी टक्क लागेर तपाईँ र म एकचोटि जाने कि हो, तपाईँले एकचोटि पहिला पाइला सारिसक्नुपर्छ, किनभने तपाईँ मभन्दा ठुलो हो नि, त्यो भएर।
ओके हो, अहिलेको आइडिया चाहिँ एकदम ठिक हो।
यो मन्दिरको नाम के हो रे?
यो मन्दिरको त नाम थाहा छैन, यो यस्तो हो, यो
चिलानको बिहार भन्ने रहेछ।
बन्दैछ, त्यही भएर त्यस्तो राम्रोसँग त्यो गरिसकेको छैन कि अझै
हो my God, हो ल, हामी खतरा यहाँ मन्दिरमा छौँ।
नामाकरण पनि राम्रोसँग भएको छैन, नौरान भएको छैन।
हाम्रो कुरा यसको नौरान उहिले भएको
नै पुरानो त पुरानो हो कि, तर फेरि रिपेयर हुँदैछ नि त।
रिपेयर भएर हुन्छ।
हो त, अब नयाँ खतरा त्यो गर्नु बगैँचा पनि
ल टक्क बसेर यहाँ यता पार्क पनि छ है, टक्क लागेर हामी पार्क पनि देखाउँछौँ। तर यहाँ मिल्छ होला जानलाई,
मिल्छ।
पार्कहरू छ। आउनु के यताबाट?
यहाँबाट माथि निस्किने सोचिरहेको
आमामामा, मान्छे सुन्दर हो कि कपडा सुन्दर हो ए बाबा यति राम्री।
मान्छे सुन्दर हो।
अझ के हो, घाममा आएको त तपाईँ त चम्किनु भएको छ त।
ए घामको कामै चम्काउने हो क्या,
अनि तर अहिले कस्तो राम्रो बनाएको है।
अनि म भनेकै चम्किने हो।
तपाईँ भाग्यमानी हुनुहुन्छ कि मसँग आउँदा जे पनि राम्रो ठाउँमा आउनुहुन्छ क्या।
15-20 दिनमा पनि कति चेन्ज भएको है।
अनि गऱ्यो भने केही नहुने पनि छैन कि, असम्भव छैन।
असम्भव भन्ने केही पनि छैन भन्ने ज्वलन्त उदाहरण।
ल गाइजहरू यस्तो टक्क लाग्यो होइन, यस्तो पुरा अहिले यतातिरको ब्याकग्राउन्ड यस्तो बबाल देखिरहेछ। एन्ड यतातिरको माथितिरको चाहिँ टेम्पल यो गुम्बा हो होइन, बिहार हो।
माथि जान्छ हामी अब यस्तो पो हो क्या यो।
आउनु यार, हामी यस्तो देखाइदिउँ नि त। यो स्टुपा चाहिँ धेरै वर्ष पुरानो हो होइन, 1000 वर्ष पुरानो के अरे गुम्बा हो यहाँ चाहिँ होइन। अनि यो चाहिँ तपाईँको फुल्ली ढुङ्गा इँटाहरूले बनेको छ, देख्नुभएको छ होइन। एन्ड यो चाहिँ टक्क लागेर यो किर्तिपुर डाँडामा छ क्या। Look at this one, same same त्यहाँ पनि सेम छ।
मेरो एरियामा भन्दैन न त सिधा मेरो एरियामा
एन्ड यहाँ चाहिँ बेबी छ, यहाँ चाहिँ बेबी। एन्ड त्यो चाहिँ ठुलो क्या सबैभन्दा, यो चाहिँ गुम्बा हो।
उही बनाउँछ भन्नेमा मै
ए यो चाहिँ यहाँ गुम्बा पनि छ अनि अरू मन्दिरहरू पनि छ यहाँ, मिसिएको छ क्या बबाल होइन।
एउटा फोटो म माथि उमा महेश्वरबाट फोटो
यस्तो राम्रो ठाउँ छ नि त ठाउँ होइन, कस्तो लुक।
बनाउन पाएँ।
कस्तो लाग्यो तपाईँलाई नयाँ ठाउँमा आउँदाखेरि?
ओहो मेरो एरिया नयाँ ठाउँ हुन्छ, राम्रो छ नि, म नराम्रो ठाउँ बस्छु त अनि।
ए अनि यस्तो के पुरै ढुङ्गै ढुङ्गाले बनेको के होइन मन्दिरहरू यस्तो राम्रो छ कि यतातिर।
मूर्तिहरू पनि सब के भन्छ त्यसलाई, कुदेर बनाएको ढुङ्गाको।
कुरेर बनाएको छ। यो ठाउँमा आयो भने तपाईँहरूले होइन नआउने मान्छेहरूलाई छक्कै पर्नुहुन्छ कसरी बनेछ यस्तो पुरै होइन, यस्तो इँटै इँटा ढुङ्गै ढुङ्गाले होइन। तपाईँ you'll get surprise.
धेरै पुरानो पुरानो चिजहरू। कस्तो राम्रो फोटो आएको छ,
And वरिपरिको घर हेर्नु यस्तो बबाल छ क्या। अनि तपाईँले फोटो खिच्ने रे? अब फोटो खिच्ने लानुहुन्छ यार।
कस्तो राम्रो फोटो आएको छ।
ओके,
खिच्छु नि एउटा, लिन्छु नि।
यो चाहिँ बब्बाल छ है। यतातिरको भाग पनि यस्तो छ क्या। हा यताबाट आउनु क्या न होइन, अझ म यतातिरको टक्क भागहरू पनि देखाउँछु क्या, यहाँ घुमेर टक्क लागेर होइन। एन्ड यस्तो छ क्या होइन, यतातिरको कस्तो राम्रो देखिन्छ क्या ठाउँहरू चाहिँ। एन्ड यहाँ चाहिँ नाग पनि हुनुहुन्छ, तर फोटो लिनु मिल्छ होला। यहाँ नाग देख्नुभयो होइन, पुरा नागकोलाई पनि संरक्षण गरेर राख्नुभएको छ। बब्बाल देखेको छ यार, वाउ। तर यो ठ्याक्कै यो के अरे मन्दिरको ठाउँको नाम चाहिँ थाहा भएन कि। एन्ड सो
त्यही पोइन्टबाट सुरु गरेको होइन।
ओके, हामी चाहिँ अब यतातिर त फेरि अर्को हामी निस्किन्छौँ होइन, चाहिँ घुमेर भ्याइयो क्या हामीहरू। एन्ड यतातिरको वरिपरिको घरहरू पनि बब्बाल देखिन्छ यतातिर।
अहिले आइसक्यो, अहिले बादल लागिसक्छ उतातिर।
यहाँ चाहिँ भ्यू नै दामी लाग्यो क्या।
अहिले हामी मेन जहाँ जानुपर्ने त्यहाँ राम्रो देखिँदैन।
तपाईँ मान्छे त यहाँ त्यो ठाउँमा योभन्दा नि अझै अप छैन।
अनि
यहाँ फेरि अर्को बेबी पनि सुतेछ हो, यहाँ अर्को बेबीहरू सुतेछ क्या।
त्यही कीर्तिपुरमा बेबीहरूको कमी छैन क्या, अन्य ठाउँमा छ कि छैन थाहा भएन।
बेबीहरू फेरि
कीर्तिपुरमा चाहिँ जहाँ भए पनि छ क्या कीर्तिपुरको।
यहाँ अर्को बेबी फेरि यहाँ सुतेछ हो। यो बेबीलाई म उठाउँछु। हेलो Hello, excuse me.
नउठा के। Don't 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 don't. बिचरा कति राम्रो सपनामा थियो होला।
तिमी मेस्सीको फ्यान हो? Okay, bye bye. मेस्सीको फ्यान, हाम्रो भाइ मेस्सीको फ्यान। यता हेर्नु पुरै ढुङ्गै ढुङ्गाले बनेको मन्दिर है यो पुरै। यहाँ चाहिँ परेवै परेवा बसेछ। ओइ हामी यतातिर जाने कि त?
यहाँबाट जाने।
ए ओके, आजको मेरो भ्लग चाहिँ फुल्ली कीर्तिपुर छ होइन। होइन यतातिर चाहिँ कस्तो छ भन्दाखेरि होइन, जहाँ गयो सेम सेम जस्तो लाग्छ कि मलाई ठाउँ होइन, टक्क होइन, same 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 same.
same डिजाइनको गल्लीहरू सेम छ, अनि घरको डिजाइनहरू पनि सेम नै छ क्या
गल्लीहरू चाहिँ सेम छ कि। अनि हो नि सेम। अनि त्यसपछि तपाईँहरूको टेम्पलहरू पनि देख्नुहुन्छ, अनि एभ्री प्लेसमा चाहिँ तपाईँले टेम्पल देख्नुहुन्छ होइन। अनि त्यसले गर्दा पनि थोरै सेम लाग्छ। एन्ड उहाँले चाहिँ मलाई आज घुमाउँदै हुनुहुन्छ।
आफ्नो एरियामा।
म चाहिँ टुरिस्ट हो गाइस, उहाँ चाहिँ गाइड।
गाइड मेरो एरियाको
तर फेरि यहाँ फेरि अलि फरक भएको छ गाइजहरू। खासमा गाइडले एक्सप्लेन गर्नुपर्ने, यहाँ टुरिस्टले नै एक्सप्लेन गरेर काम छैन।
होइन, म गाइडले देखिरहेको हो, टुरिस्टले भर्खर नयाँ नयाँ देखिरहेको छ नि त, अनि एक्सप्लेन गर्दाखेरि मजा आइरहेछ क्या उसलाई चाहिँ।
हो नि। ओ that's good and good and त्यो चाहिँ
म रेगुलर देखिरहेको भएर त्यस्तो राम्रो लाग्दैन।
गाइजहरू हामी चाहिँ उमा महेश्वर मन्दिर घुमेर पनि अब टक्क लागेर अब बाहिर जान लागिरहेको छौँ। एन्ड यतातिरको चाहिँ भ्यू चाहिँ म त्यति देखाएन कि होइन,
धेरै भिडभाड थियो, भिडभाड थियो धेरै।
किनभने अलि भिडभाड थियो गाइजहरू, मलाई लाज लाग्यो यार। अनि यहाँबाट तपाईँको सिँढी चाहिँ फुल्ली के तलदेखि कम्ती पनि तपाईँ यहीबाट जानु, हामी यहीबाट जानु र
होइन र भने गन्छु है योपालि चाहिँ गन्छु। कहाँबाट जान्छ?
यता जाउँ के झर्ने, यता झर्ने क्या। हामी चाहिँ अलग अहिले चाहिँ अलग बाटो झर्नेवाला छौँ।
अनि यताबाट त ससतिर झर्छ होला सायद।
अँ के सक्छ झरेर त्यहाँ जाउँला क्या, आउनु न्यु बाटो जानेवाला छौँ गाइजहरू।
त्यो सस जाने होला हामी।
यतातिर बब्बाल देखेको छ, सक्छ नजाने।
सस भने ससुराले भने हो नि।
ओ my God यार, के हो गाइज यस्तो भ्यू हेर, आम्बो नि यहाँ सेक्सी भ्युज देखेछ, भ्यू देखेछ गाइज यतातिर अहिले त बबाल बबाल। एन्ड यतातिर त हाम्रो त अब भन्नै परेन होइन।
Always thank you so much.
के हो यस्तो घाम यार, घामले मलाई हेपेको।
नपठाइँदैन। कस्तो मिठो घाम लागेछ त, यो भिटामिन डी पर्छ जस्तो छ यो घामले।
यो त दी होइन के। ओइ हामी झर्ने कहाँ, यहाँबाट नि कता त हामी त झर्नाको बाटो ऊ के अरे हामी देखेनौँ क्या।
अरे हो,
एन्ड लुक एट this, हामी यो मन्दिर घुमेर आयौँ होइन।
मैले उताबाटै झर्ने भनिरहेको थिएँ।
अब यहाँभित्रको चाहिँ म त्यति देखाएको छैन क्या। यहाँ चाहिँ बच्चा बच्चीहरू खेलेछन्, यहाँ चाहिँ हाम्रो बेबीहरू छ। एन्ड यता त मन्दिर देखिहाल्नु भयो। अब त्यही गाइजहरू हामीहरू यतातिर भ्यू पनि देख्नुहुन्छ होइन, हामी बस्ने ठाउँतिरको भ्यू पनि देखाउँछु कि ग्रिनरी खतरा देखेछ होइन जङ्गल।
जङ्गल
अनि म एक दिन चाहिँ त्यहाँ हाइकिङ जानेवाला छु, म अलोन जान्छु गाइज त्यो जङ्गल त्यत्रो।
भालुले लग्छ अनि खोज्न चाहिँ मलाई नबोलाउनु, भालुले लग्यो भने खोज्न मलाई नबोलाउनु।
अब कुरा गरेर भालु चाहिँ छैन त्यो ठाउँमा।
त्यो ठाउँमा भालु छैन क्या खासमा भन्नु।
पहिला नै यो सुझाव होइन, यो वार्निङ हो भन्ने कि।
के हो यस्तो यार, यो यस्तो दामी दामी यहाँ त के हो यार, के हो यो झारपात होइन के यो
फुल हो क्या,
फुल फुल फुलेको सही। ल कस्तो लाग्दैछ तपाईँलाई? मैले यस्तो होइन टक्क राम्रो राम्रो ठाउँमा घुमाएको छु। हामी कुन बाटो जाऊँ? यो बाटो जाऊँ है।
मैले घुमाइरहेको छु। अब
ओहो यहाँ पनि अर्को बेबी रहेछ, काली बेबी।
कस्तो डरायो है, हामी जोकर जस्तो देख्यौँ क्या।
त्यस्तो त नहुनु पर्ने। अब हाम्रो चाहिँ गाइजहरू त्यता यो सिँढी झर्नेवाला छ, यहाँबाट तल झऱ्यो भने चाहिँ मेन रोडमा आउँछ कि जस्तो लाग्छ। हेलो नो वे बेबीहरू चाहिँ यहाँ छ गाइजहरू, यहाँ टक्क लागेर।
हेऱ्यौ है, एकैचोटि हेऱ्यौ के
खै तिमीले के हेरेको छ, मैले डिस्टर्ब गरेँ, सरी, I'm so sorry है, I'm so sorry है डग्गु। यताको मोमेन्ट चाहिँ यो क्या गाइज, बब्बाल के ठाउँै राम्रो क्या, टक्क झर्ने सिँढीहरू होइन, यस्तो बब्बाल क्या होइन। त्यो भएर मलाई चाहिँ यता ठाउँ चाहिँ लास्टै मनपर्छ है। ल आम्बो कता जानु लाग्नु तपाईँ? हो पुरै रक्कै रक छ कि।
लाइन हेर त,
ए अँ यहाँ पछाडि चाहिँ पानी थाप्नेको लाइन छ। त्यो हामी यहाँबाट झरौँ कि आउनु? यहाँदेखि झर्ने हो? पसलमा हिँडेँ म।
Hand plus.
ओ ह्यान्ड प्लस कि ह्यान्ड प्लस
यहाँबाट गए पनि हुन्छ कि तल झर्ला नि त फेरि त्यहाँबाट।
अनि अलिक बबाल ठाउँमा जाने त। खासमा के किन्न यहाँ कोही पनि हुनुहुन्न त?
हुन्छ
ए यहाँ आउनुभएको छ अङ्कल, आउनुभएको छ अङ्कल, अङ्कल आउनुभएको छ कि पछाडि?
अङ्कल ह्यान्ड प्लस छ र
यहाँ चाहिँ यहाँ टक्क लागेर ह्यान्ड प्लस किन्नु पऱ्यो भनेको। ल ह्यान्ड प्लस छ अरे गाइजहरू यहाँ। ओके अहिले हामी चाहिँ फाइनली होइन गाइजहरू, यतातिर हामी हाम्रो अंशु वर्मा सरको के अरे चिया बगान होइन, चिया बगानतिर हामी जाँदैछौँ।
मान्छे राखेको बाइक। अँ
एन्ड अब आइसक्यौँ, गेटमा चाहिँ आइसक्यौँ, टक्क लागेर यहाँ हो। एन्ड you can C अब भित्रको चाहिँ म नमुना चाहिँ देखाउँछु है गाइजहरू कस्तो छ भनेर। चिया बगान किर्तिपुर। ओके देखिसक्नुभयो होइन। एन्ड तपाईँलाई ब्याकग्राउन्ड चाहिँ खतरा देखिसक्नुभएको छ यतातिर होइन। आम्बो यो त खतरा छ क्या। अनि यहाँको म्यानेजमेन्टभित्रको होइन, एन्ड यतातिरको तपाईँको छ नि बब्बाल देखिन्छ क्या, खाली छैन आउनु त। अनि हामी चाहिँ अब हामी कतिचोटि आइसक्यौँ यहाँ?
मेरो यो थर्ड टाइम होला।
मेरो चाहिँ सेकेन्ड टाइम हो। एन्ड यतातिर चाहिँ हामी कुलाकमुखे इलाङमुखे ल यतातिर चाहिँ तपाईँको बब्बाल यस्तो छ क्या ठाउँ छ है, टक्क लागेर देखाइदिउँ न त। यहाँ चाहिँ काउन्टर रहेछ। अब हामी चाहिँ टक्क लागेर बस्छौँ अनि हल्का चिया पानी गरेर जान्छौँ। तपाईँलाई थाहै छ होइन अंशु वर्मा सर भन्नुको चाहिँ को भनेर होइन, टिकटक स्टार एन्ड के भनौँ एउटा सोसियल वर्कर बेस्ट। सो आज चाहिँ हामी यहाँ छौँ। एन्ड कस्तो लाग्छ तपाईँलाई भन्नु न?
मलाई चाहिँ चिया खान आउँदा त रमाइलो लाग्छ क्या जहिले भने।
ओके
म खुसी हुन्छु, तर अर्डर लिन नआउँदा मलाई रिस उठ्यो।
आइहाल्नुहुन्छ नि, यहाँ चाहिँ हामीलाई अर्डर लिन आउनुपर्छ नि, आइसक्नुभयो। ओके
हजुर छैन।
हामी चाहिँ भर्खर आएको क्या। हामीले चाहिँ के ल्याउनु चिया होइन,
हामीलाई दुईवटा मिल्क टी गरिदिनु न।
हामी मिठो
अरू के खाने र?
अलिक पछि हेरौँ न
हामीलाई त्यो दिनुभएको भए हुन्थ्यो क्या एकपटक, के अरे मेनु दिनुभएको भए हुन्थ्यो, हामीलाई सजिलो हुन्थ्यो।
मेनु। यहाँ चाहिँ भाइले अर्डर लिन आउनुभएको रहेछ तर विथआउट मेनु
मलाई त्यो मेनु नदेखि मलाई मजा लाग्दैन भन्ने कि।
हो नि यार। Let's go, हामी चाहिँ अब मेनु हेरिदिउँ न त कस्तो छ। हामी हेर्छौँ है।
ओके म हेर्छु अनि भन्छु है।
यहाँ चाहिँ मेनु छ है, टक्क लागेर।
Okay okay.
यहाँ मेरो हेर्नु न हेर्नु, मेनुमा चाहिँ बब्बाल बब्बाल छ गाइजहरू। You can see here यो गाइजहरू होइन। एन्ड यो चाहिँ बब्बाल छ।
पकौडाको त यहाँ नामै छैन त भाइ।
अनि यतातिर बस्ने, अनि तपाईँले टक्क लागेर यता हुन्छ अलि सेक्रेटली हुन्छ नि, एकदम सेक्रेटली बसेर खाने ठाउँहरू पनि यहाँ चाहिँ तपाईँको के अरे मिलाएर राखेको हुन्छ क्या। अन्त यहाँ चाहिँ मान्छेहरू देखिसक्नुहुन्छ, कस्तो टक्क मान्छे आइराख्नु भएको छ।
केही नखामै, केही नखामै,
के अरे अँ त्यति खाऊँ क्या। ल हामी चाहिँ अब चिया मात्र खानेवाला छौँ गाइजहरू यहाँ, अरू चाहिँ नखाने क्या।
मलाई अरू खान मन लागेन किनभने म
हाम्रो चाहिँ यहाँ टक्क लागेर अब चिया आइसकेको छ finally. And you can see and there also but यहाँको हामी चाहिँ फर्स्टमा आउँदा चाहिँ हामी कफी खाएको थियौँ र आज चाहिँ हामीहरूले चिया लिन्छौँ। अनि यो चियाको टेस्ट चाहिँ कस्तो छ हामी गर्न रेट होइन।
टेस्ट गरौँ।
तपाईँ टेस्ट गर्नु न पहिला।
फुजीले त्यहाँ टेस्ट गर्नु जानुभएको छ। फास्ट कस्तो लाग्यो?
रेटिङ गरौँ 10मा 8।
कति? 10मा 8। ल हाम्रो फुजीले चाहिँ 10मा 8 रेट गर्नुभएको छ भनेपछि यो चाहिँ बबाल नै हो, एकदमै टेस्टी छ। एन्ड अब म गएर टेस्ट गर्नेवाला छु। एन्ड यहाँको मैले चाहिँ कति दिन्छु है, हेलो त्यो सो बबाल, मलाई चाहिँ बबाल लाग्यो है। म चाहिँ गाइजहरू 10मा 9.5 दिन्छु, मलाई चाहिँ राम्रो लाग्यो है, एकदमै राम्रो रहेछ ल।
के भयो यार 9.5 भने त
होइन मलाई राम्रो लाग्यो है,
त्यतिकै दिनु मिल्दैन नि त।
एकदमै राम्रो रहेछ। यहाँ चाहिँ तपाईँको किसमिसहरू चाहिँ मिसाउनु भएको रहेछ।
चिया मसला हो कि किसमिस होइन।
वा बब्बाल लाग्यो। उहाँले पनि अब त्यो दिइसक्नु भएको छ रेट होइन, टक्क लागेर।
टेस्ट पनि गरेन नि त अनि।
खासमा यसमा चेस गर्ने होइन क्या, बियर रक्सी खाना मात्रै चेस गर्ने अरे।
म त खाँदिनँ त अनि, जे खान्छु त्यसमा टेस्ट गर्नु पऱ्यो नि त।
ल चेस गरौँ न त।
Test
Okay we are going chase. फुट्ला फेरि।
छोड्दैन।
ओके ल टेस्ट पनि भइसक्यो होइन। एन्ड यसलाई चाहिँ फिनिस गर्नेवाला छु। एन्ड यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ चिया बगानको अंशु बर्मा।
ए पे गर्नु
ओके कति भयो पनि अब हामी चाहिँ जान्छौँ। एन्ड तपाईँले यता देख्न सक्नुहुन्छ बस्ने ठाउँहरू पनि खतरा खतरा सिटहरू ठाउँ छ होइन। एन्ड यतातिर सेपरेट तरिकाले बस्नेहरू पनि ठाउँ छ क्या होइन। अनि यहाँ चाहिँ ticket counter. Oh let's go. कति भयो हाम्रो मात्र चिया?
कति भयो?
कति भयो? कति भयो अरे? तपाईँले पे गर्न आउनुभयो?
ऊ यहाँनिर बसेको थियौँ हामी।
ओके हाम्रो चाहिँ दुईवटा मिल्क टी मात्रै है। कति भएको अरे?
7।
Only 70। It's good price. बब्बाल छ है गाइजहरू। ल हामी जाउँ। अनि ठाउँ चाहिँ देखिसक्नुभयो होइन, यस्तो मजाको ठाउँ छ है, आउनु मजाले इन्जोय गर्नु। एन्ड यतातिर चाहिँ के हो, पुरा फोटो खिच्ने ठाउँ पनि रहेछ, चिया बगान
होइन हेर्छु एकपटक
पुरा तपाईँलाई खतरा देखेको छ यहाँ। अलिकति कम एन्ड इन्जोय गाइजहरू है एभ्री वान।
फोटो खिच्ने एउटा
एन्ड यतातिरको तपाईँहरूको ठाउँहरू यतातिर छ बबाल होइन, चिया बगान। अनि यता के हो यो पुरा क्रिसमस डेको पनि छ ठाउँ चाहिँ, अनि एकदम राम्रो ठाउँ छ कि यहाँ एकदमै तकाएर होइन, आफ्नो के हुन्छ नि टक्क हुन्छ नि अफ टाइममा आएर आफ्नो टाइमहरू स्पेन्ड गर्नको लागि एकदम बब्बाल हो क्या।
रुखमा हो, त्यहाँ रुखमा।
सो हामी चाहिँ यतातिर गेटबाट आएको, अब नेक्स्ट गेटबाट छिर्नेवाला छौँ। एन्ड आजको चिया चाहिँ बब्बाल लाग्यो। एन्ड म त चिया ए यार यस्तो पो गरेँ होइन, सरी
मिठो मिठो मिठो। तर चियाको मूल्य 5 रुपियाँ बढेछ।
हो र,
30 रुपियाँ थियो, 35 भएछ।
चिनी बढेर। तर गाइजहरू म चियालाई चाहिँ रेट कति दिएको थिएँ भने 9.5 दिएको थिएँ, किनभने मेरो लागि चाहिँ बब्बाल थियो। उहाँले चाहिँ 8 दिनुभएको छ। उहाँलाई चाहिँ अलिकति उहाँ किनभने उहाँ चाहिँ आफै चिया बनाउने मान्छे हो, त्यही भएर मलाई नि चिया खुवाइराख्नुहुन्छ, कफी खुवाइराख्नुहुन्छ, त्यही भएर उहाँले चाहिँ 8 दिनुभएको। तर गाइजहरू मलाई चाहिँ बब्बाल लागेको थियो, त्यही भएर मैले त्यस्तो दिएको गाइजहरू।
होइन यस्तो हो, धेरै दिने होइन क्या उनीहरूलाई के हो, मेरो चियामा किन यस्तो यति थोरै नम्बर दियो रेटिङ, अझै धेरै त्यो मिठो बनाउँछ नि त, त्यही भएर रेटिङ गर्ने बेला चाहिँ त्यो गर्न डिमोटिभेट गर्न लगाएको चाहिँ होइन, अझै धेरै मिठो बनाउनु
ओ इम्प्रुभ गर्नु ए डिमोटिभेटेड होइन, तर त्यति 8 भनेको त बब्बाल हो गाइजहरू, त्यसले डिमोटिभेट चाहिँ होइन, त्यो चाहिँ इन्करेज नै गर्छ होइन।
खतरा हो नि।
अनि यहाँ चाहिँ गाडी यतातिर रिटर्न भइरहेछ, झन्डै ठोकेन। हिले खबर।
नमस्ते झोरले पटोपोके।
ओके हाम्रो टिकटक अस्तिको यहाँ नाच्नु भएको थियो नि, एउटा सानो क्लिप प्याट्ट राख्नुभएको थियो नि।
अरे बाँदरसित जोडेर राखिन्छस् मुर्दा।
ए ए यार के तपाईँलाई म बाँदरसँग कचक्क पारेर जोडेछु र हँसाउनुहुन्छ होइन? ए तपाईँ लास्ट के खानुभएको तपाईँ त्यस्तो छ्या पिरो हुने गरी यार, अमिलो हुने गरी।
ऊ चक्लेट दिएको थियो अस्ति चक्लेटै।
बा
मोबाइल लिनु त, उसले
क्यान
ओ my God.
camera घुमाइहाल्यो।
लालीपापा लालीपापा लालीपापा
लालीपप खानु छोडिदियो क्या तर ललिपप लालीपप लालीपप।
नौ
गाइज अरे कस्ता लालीपप।
निलो स्कुटी कसको योमा?
तपाईँले के गर्नुभएको पप्पुजी?
मैले Mobile हेरिरहेको छु।
What are you doing? ए आच्छा बा कस्तो चिसो यार यो दुध यार।
आन्टीलाई त चिनी कम है भने है।
गाइज यार दुध पनि त्यस्तो चिसो हुन्छ र यार। ल के आ कस्तो चिसो यार। ओ my God आइसमै रहेछ कि के हो यार यो दुध। बजै 50 रुपियाँ रिटर्न। हाम्रो बजार चिया बनाउँछ ट्याङ मिठो मिठो मिठो।
कुटी चिसो ल्याउँछ सर। एभ्री वान, अब यहाँ चाहिँ हाम्रो बबाल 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 थोरै डान्स भएको थियो।
एक दिन राख्छु मैले फोहोर एक दिन त्यही भएर
देखाउँछु एकचोटि हाम्रो डान्स। हाम्रो डान्स चाहिँ आज हामीले यहाँ खतरा नाचेछौँ। यता तपाईँलाई म देखाउँछु, हामी यहाँ तिनजना नाचेको। ए अब गाइजहरू टिज लाग्यो, त्यही भएर यहाँ आज हामी चाहिँ टक्क लागेर यहाँ बब्बाल तरिकाले यतातिर हाम्रो अन्टी, यता हाम्रो फुजी भएर
एक दिन दर्शन दिन दर्शन कहिले
डर त चाँडै खाँदै जान्छु।
छ एन्ड हामी तिनवटा भएर चाहिँ
त्यही त साउनको महिना सकिने बित्तिकै
साउनको महिना सकिने बित्तिकै
नाच्यौँ भने कस्तो डान्स है गाइजहरू।
साउनको महिना सकिने बित्तिकै एक दिन बिदा मिलाएर
हल्का हल्का हामी फेरि नाच्न जानेछौँ कि यार, ए घन्काइदियो ए मादली ए लाले ला गर्न जानेछौँ। त्यो गाइज आज हामी बब्बाल नाच्यौँ। एन्ड ल गाइजहरू आजको लागि चाहिँ होइन अब अँध्यारो भइसक्यो, अब म घरतिर फेरि कुर्नुपर्छ, अहिले 7 भइसक्यो। सो आजको लागि चाहिँ बबाल भइसक्यो। अनि म चाहिँ अब हल्का हल्का ठाउँ ठाउँमा गएको छु। अनि कस्तो लाग्छ गाइजहरू भ्यूहरू एन्ड त्यो गाइजहरू ल टक्क हेर्नु होला, इन्जोय गर्नु होला।
त्यो जाबे नाच्न नजाने अगाडि राखेर छेकाएर
Bye bye everyone, bye bye everyone. Okay, next भ्लगमा फेरि भेटौँ ल।
साउनको महिना गएर कस्तो राम्रो आएको।
Again bye bye everyone.